हेलो गाइस, हामी चाहिँ मार्दी ट्रेकको लागि बिहान उठेर काडी आइपुग्यौँ होइन। हेलो बिन्सा। हेलो। अब हामी चाहिँ उयो ट्रेल हेरेर त्यसपछि अब अस्ट्रेलियन बेस क्याम्प जाने देखाएको छ। अब हामी चाहिँ यहाँबाट हाम्रो यात्रा सुरु गर्दैछौँ। ल जाउँ अगाडि।
A few inches later.
Hello guys, हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्पतिर हिँडेको। यो उकालोले चाहिँ यो बाटो आएको, अब फेरि यो बाटो जानु छ। My God, उकालो चाहिँ खतरा रहेछ तर नाइस। अहिलेसम्म चाहिँ ठिकै छ। म सबै साथीहरूभन्दा पछाडि छु। बिस्तारै आफ्नो पेसमा हिँड्दै हामी चाहिँ पोथानाबाट माथि यस्तो हिमालमा आइपुग्यौँ अनि बिस्तारै हिँड्दैछौँ। यहाँ चाहिँ सम्म रहेछ बाटो, त्यही भएर गाइस हामी चाहिँ पोथानाबाट अलिकति माथि आइपुग्यौँ। यहाँसम्म चाहिँ अलिक समय थियो, अब त्यहाँबाट चाहिँ अलिकति उकालो रहेछ। के छ तिम्रो अवस्था?
ठिक छ एकदमै।
ब्याग बोकेर भारी चाहिँ सबै, म चाहिँ खाली छु, अरू सबैले भारी बोकिरहेको छन्।
बिस्तारै।
यस्तै छ। ल बाई बाई अहिलेलाई।
2 hours later.
हामी कहाँ आइपुग्यौँ रे? दुध खर्कबाट हामी अलिकति अगाडि उकालो चढेर अनि फरेस्ट क्याम्पतिर जाँदैछौँ। अनि कति टाइम लाग्यो हामीलाई? लगभग हामी 7मा हिँडे होइन, 6:47मा हिँडेको, अहिले 3 बज्यो भनेपछि 8 आवर्स लाग्यो यहाँसम्म आउन चाहिँ। अब our destination is till rest camp today. Let's see if we can make it or not. 5-6 बजीसम्म त पुगिन्छ होला। हामी चाहिँ फरेस्ट क्याम्प आएर खुर्मा हजुरले
लाला चाउचाउ।
The next day.
हामी बादल डाँडा उकालो जाँदैछौँ। हिजो रेस्ट क्याम्प बसेर त्यसपछि 7:30मा माथि लो क्याम्प हुँदै बादल डाँडा जाँदैछौँ। लो क्याम्प चाहिँ हामी 1.5 आवरमा पुग्यौँ। अब Badal Danda is the next point. Let's see. हाम्रो आज लन्च खाने ठाउँ पनि त्यही हो, त्यही भएर एकदम उकालो छ यहाँको बाटो चाहिँ र स्लोली आफ्नै पेसमा हिँड्दै आउँदैछौँ। हिजो चाहिँ बिर्सिएछ रेस्ट क्याम्पमा भिडियो बनाउन, एकदम थाकिएको थियो, सुतिहाल्यो, त्यही भएर अब हामी बादल डाँडा जाँदैछौँ। And this is the view, पुरै जङ्गलै जङ्गल छ पुरै। अनि we are in, oh my god, in Badal Danda right now. I'll show you the view. Wait. So close. This is the view. हामी चाहिँ बादल डाँडाबाट उकालो लाग्दैछौँ। अब खाना खाने पोइन्ट होटल पानासम्म हो कि के हो, त्यहाँ जाँदैछौँ। कस्तो भएको क्यामेरा, खुट्टा देख्यो साह्रै। ऊ त्यो तल हरियो देखिएको चाहिँ सुरु भएको। यस्तो बाटो यस्तो ट्रेल आइएछ, माथि पनि यस्तो उकालो छ। बिस्तारै हिँड्दैछौँ। फाइनली हाई क्याम्पको चाहिँ सुरुवात भयो। अझै पनि हामीले बुक गरेको होटलसम्म पुग्न चाहिँ 10-15 मिनट्स लाग्छ होला। सो यहाँ चाहिँ पुरै बादल लाएर म नि कालो देखिरह होला, यताबाट चाहिँ अलि उज्यालो देखिरह होला। पुरै बादल लाएर पुरै ढाकियो बादलले। चिसो पनि एकदम चिसो छ माथि चाहिँ, लेक लाग्ने चाहिँ यहाँ चाहिँ एकदम हुन्छ धेरै, उकालो पनि त्यस्तै। त्यही भएर बिस्तारै आउनु होला आफ्नो पेसमा। हामी चाहिँ आइपुग्यौँ फाइनली। अब भोलि भ्यू पोइन्ट पुग्नलाई चाहिँ अझै छ struggle. So let's see what happens, stay updated. आज नि बेलुका गएर त भिडियो बनाइन्न होला, एकदम थाक्यो हुन्छ। Okay bye. So finally we head to this destination. आजको डेस्टिनेसनमा चाहिँ आइपुग्यो। This is Hotel Mardi restaurant and bar. Welcome to Mardi. Finally. Yeah. Just too tired.
3:28 a.m.
3 बजे उठेर के अरे हाई क्याम्पबाट माथि भ्यू पोइन्ट जाँदैछौँ। एकदम अन्धकारमा लाइट बाल्दै मोबाइलको 1 आवर जति हिँड्यौँ। अब 1 our more to go. एकदम उकालो चाहिँ डेन्जर रहेछ यहाँको, होइन? म चाहिँ सबभन्दा विक प्लेयर ग्रुपको, त्यही भएर ल अब भ्यू पोइन्ट गएपछि भेटौँला। अलमोस्ट पछाडि चाहिँ अन्नपूर्ण अनि त्यस side Machhapuchhre. Now we are moving. 2 घन्टा भयो हिँडेको चाहिँ लगभग, अझै 10-15 मिनट्स छ होला सायद, I don't know. तर we are almost there. हामी चिसो चाहिँ एकदम छ। मरेमा सनराइज हुने बेला। Finally here, look at this view. यता माछापुच्छ्रे this side अनि अन्नपूर्ण सनराइज, ब्युटिफुल। भ्यू पोइन्ट पुगेर अब ओह्रालो झर्दैछौँ फेरि ब्याक टु हाई क्याम्प। अनि भ्यू वाज अमेजिङ। म फोटोजहरू पनि अलिअलि हालिदिन्छु। एकदम दामी दामी त्यो भ्यू चाहिँ, एकदम चिसो, तर एकदम धेरै लुगा लाएर आउनु होला। चिसो चाहिँ एकदम धेरै छ, धेरै टिपिक्क पनि नलगाउनु होला किनभने हिँड्न नै गाह्रो हुन्छ होइन। हिँड्दा हिँड्दै अलिअलि तातिन्छ, तर माथि चाहिँ एकदम चिसो छ। ग्लोभ्स र टोपी is compulsory. एकदम नै चिसो छ माथि चाहिँ। भ्यू पोइन्टमा चाहिँ हामी बेस क्याम्पसम्म चाहिँ गएनौँ, अब तल फर्किँदैछौँ हामी ओह्रालो बिस्तारै। अब हाई क्याम्पमा गएर ब्याग्सहरू लिएर अनि ब्रेकफास्ट खाएर त्यसपछि will head back to Pokhara today.